सर्वप्रथम मेरो नाम चाहिँ उज्जवल हो। म चाहिँ सिक्किम एङ्लर्स एसोसिएसनका एउटा मेम्बर हुँ। अनि मसँग हाम्रो एउटा टिम आएको छौँ, जो चाहिँ यो चिरबिरे रिभर फेस्ट भन्ने जुन चाहिँ हाम्रो 25 इयर्स अफ एङ्लर्स एसोसिएसनको सेलिब्रेसनमा हामीले जुन चाहिँ एउटा फेस्ट राखिरहेको छौँ, यसको बारेमा हामी यो अलिकति हाम्रो यहाँको दार्जिलिङका हाम्रो जति पनि एङ्लर्सहरू हुनुहुन्छ उहाँहरूसँग मिलेर कतिवटा हामी गर्नुपर्ने कामहरूको निम्ति बातचितको निम्ति हामी यहाँ आएका छौँ। अनि मसँग यहाँ एडोल्फ एन क्रिस्टोफर हुनुहुन्छ, उहाँ पनि एङ्लर्स एसोसिएसनको मेम्बर हुनुहुन्छ। यहाँ हाम्रो तत्त्व हुनुहुन्छ, उहाँ दार्जिलिङको नै हुनुहुन्छ। हाम्रो यहाँ टिएन सर हुनुहुन्छ, उहाँ पनि दार्जिलिङकै एङ्लर्स हुनुहुन्छ, उहाँ दुईजना हुनुहुन्छ। अनि अरू पनि हुनुहुन्छ जोसँग हामी आज बसेर बातचितहरू गरेका छौँ। तपाईँहरूलाई मेन हाम्रो चिरबिरे फेस्ट जुन चाहिँ छ, रिभर फेस्ट भन्ने जुन चाहिँ छ, यसको बारेमा चाहिँ बताउनु पर्दाखेरि चाहिँ यो चाहिँ एउटा हामीले चाहिँ के गर्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ नदी छ, खोला छ, यो खोलालाई चाहिँ हामी कसरी बचाउन सक्छौँ, यहाँको माछाहरूलाई कसरी बचाउन सक्छौँ भन्ने कुरोलाई चाहिँ एउटा अवेरनेस प्रोग्रामको निम्ति हामी यहाँ आएका छौँ। अनि यो कुरोलाई चाहिँ अवेर गर्नको निम्ति अनि यो फेस्टमा चाहिँ हामीले चाहिँ कतिवटा डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरू पनि राखेका छौँ। कतिवटा हाम्रो छ त्यो कुरोहरूलाई पनि मानिसहरूलाई त्यो कुरोद्वारा पनि हाम्रो एउटै थिम बेस छ। यसमा चाहिँ के छ भन्दा फिस जुन चाहिँ एङ्ग्लेज हामी एङ्ग्लिङहरू छ त्यो कुरोकै थिममा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरू पनि राखेका छौँ। अनि त्यो कुरोहरूबाट नै मान्छेहरूलाई अलिकति अवेर गराउनको निम्ति कि हामीले चाहिँ कसरी हाम्रो रिभरहरू बचाउन सक्छौँ, किनभने हामीले त अब यो खोलाहरू खेल्यौँ मजाले, कति त्यहाँ माछाहरू पहिला पहिला हाम्रो जति सिनियर एङ्गलर्सहरू हुनुहुन्छ उहाँहरूको कुराहरू सुनेर पनि हामीलाई मजा लागेको कुरोहरू, यो खोलामा यस्तो पाउँथ्यो उस्तो पाउँथ्यो। अबको जेनेरेसनले चाहिँ यो कुरोहरू चाहिँ पाउँछ कि पाउँदैन भन्ने डर भयो हामीलाई चाहिँ। अनि यो कुरोलाई चाहिँ डर हुँदाखेरि चाहिँ हामीले चाहिँ के सोच्यौँ भन्दा एउटा फेस्ट, यो चिरबिरे फेस्ट जुन चाहिँ छ योद्वारा चाहिँ मानिसहरूलाई चाहिँ पब्लिकलाई पनि अवेर गराएर चाहिँ रिभरहरू चाहिँ हामीले बचाउनुपर्छ, यसमा माछा बचाउनुपर्छ भन्ने कुरोलाई एउटै थिमलाई मात्रै लिएर हामी काम गर्नको निम्ति हो। अनि यो चाहिँ हामीले चाहिँ सेप्टेम्बर 25th, 26th अनि 27th चाहिँ हामीले यो काम, यो फेस्ट गर्न गइरहेका छौँ। यो चाहिँ कहाँ छ भन्दाखेरि जोरथाङको जुन चाहिँ हाम्रो सिक्किमको जोरथाङको बाटो जुन चाहिँ छ त्यो बाटोको त्यहाँबाट पहिलाको एउटा बर्ड सेन्चुरी थियो, चिरबिरे बर्ड सेन्चुरी, त्यो किताम त्यहाँ नै परिन्छ, त्यो जग्गामा चाहिँ यो भइरहेको छ। अनि यसको प्रमोसनको लागि हामी चाहिँ आज यहाँ पनि आएका छौँ। अनि जति पनि दार्जिलिङका जति एङ्गलर्सहरू छ उहाँहरूसँग मिलेर हामीले चाहिँ यो काम गर्न गइरहेका छौँ। अनि पब्लिकहरूलाई अवेरनेस पनि योद्वारा चाहिँ कन्जर्भेसनहरूको निम्ति हामी गर्न गइरहेका छौँ, त्यसको निम्ति हामी यहाँ आएका छौँ। फेस्टिभलमा चाहिँ प्रोग्रामहरू हाम्रो कार्यक्रम कस्तो छ भन्दाखेरि हामीले डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरू छ, अघि मैले तपाईँहरूलाई भनिहालेँ। जस्तै अब एउटा प्याकेज हुन्छ, त्यो प्याकेज तपाईँले लिनुभयो भने 3 डेजको प्याकेज छ, 2 डेजको प्याकेज छ, 1 डेको प्याकेज छ। त्यसमा तपाईँहरूले आएर तपाईँहरूले जुन चाहिँ पनि लिन्छु भन्यो भने त्यसमा तपाईँहरूलाई चोइसेसहरू छ, तपाईँ के गर्ने। त्यसमा जस्तो चोइसेसमा चाहिँ के छ भन्दा तपाईँ योगा होइन, अन्त पोटरी, आर्ट, अनि तपाईँहरूको अरू अब एङ्ग्लिङको बारेमा तपाईँहरूलाई हिस्ट्री तपाईँले इन्फर्मेसन पाउनुहुन्छ, कसरी एङ्ग्लिङ सुरु भयो, के भयो, कसो भयो। अनि यो कतिवटा कुरो के अरे जुन चाहिँ एङ्ग्लिङको अब चिजहरू जुन चाहिँ हाम्रो एक्सेसरिज भन्छ हामीले त्यसलाई, त्यो चिजहरू जुन चाहिँ बेट्सहरू छ, रड्सहरू छ, अब त्यो लाइनलाई कसरी नटहरू कसरी टाई गर्नु, यो सबै कुरोहरू सिकाउने एउटा त्यस्तो कुरोहरू पनि छ। अनि डिफ्रेन्ट हामीले एउटा चाहिँ एथनिक पनि हामीले गर्न ट्राई गरिरहेको छौँ। त्यो चाहिँ के हो भन्दाखेरि पहिला पहिला हामीले चुङ्गी खेल्थ्यौँ होइन, त्यो चुङ्गी हटेर गयो। अर्को टोलहरू पनि राखिदिएका छौँ हामीले, अब क्याटिसहरू पनि राखिदिएका छौँ, त्यो गेमहरू एक्टिभिटिजहरू छ। अनि अर्को कुरो चाहिँ मजाले चाहिँ हामीले चाहिँ के गर्न कोसिस गरेको भन्दा यो कुरोहरूबाट पनि हामीले चाहिँ रिभरसँगको एउटा रिलेसनसिप, यो चिजहरूबाट चाहिँ रिलेसनसिप छ भन्ने कुरोहरू बताउनको निम्ति। अनि मेन हाम्रो अर्को कुरो चाहिँ आजको दिनमा चाहिँ तपाईँ हाम्रो नानीहरू सबैजना मोबाइलमा खेलिरहेको छ है, त्यो एउटा फिल पाउँछ उनीहरूले, PS5हरूमा उनीहरूले त्यो थ्रिल पाइरहेको छ, हातमा दिदी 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 हुन्छ, यता गेममा मोबाइलमा मान्छे मार्दै गर्दा उनीहरूलाई मजा लाग्छ, वारहरू खेल्दै गर्दा मजा लागिरहेको हुन्छ। त्यो चाहिँ एउटा उनीहरूको लागि चाहिँ अब रियालिटीमा चाहिँ कुन चाहिँ मजा हो भन्ने देखाउनुको लागि पनि हो। उनीहरूलाई चाहिँ तल गएर खोलामा माछा फ्याँक के अरे कास्ट गर्दाखेरि माछा लाग्दाखेरि जुन चाहिँ थ्रिल पाउँछ, अनि उनीहरूले त्यो ग्याजेट्सहरूबाट उनीहरूलाई अलिकति टाढो भएर उनीहरू पनि नेचरसँग फ्रेन्डली हुनुको लागि त्यो कुरोहरूलाई चाहिँ हामीले एक्टिभिटिजहरू राखेका छौँ। अर्को एङ्ग्लर्स हामीले के अरे एङ्ग्लिङ कम्पिटिसन पनि राखेका छौँ। त्यसमा चाहिँ अब तपाईँहरू जो पनि आउनुहुन्छ तपाईँहरूले यसमा पार्टिसिपेट गर्नु सक्नुहुन्छ। यसको लिमिटेड हामीले पिरियड पनि राखेका छौँ एन्ट्रीको, अनि लिमिटेड हाम्रोमा नम्बर्स पनि हामीले गरेका छौँ। अर्को कुरो यो कुरोलाई चाहिँ अन्त यसरी नै अरू एक्टिभिटिजहरू पनि हामीले राखिदिएका छौँ। हुनसके हामी बिच भलिबलहरू के केहरू पनि राख्ने कोसिस गरेका छौँ। अनि अर्को चाहिँ बेलुका तपाईँहरू त्यहाँ बस्नुहुन्छ, त्यहाँ तपाईँहरू बस्दाखेरि एउटा एकदमै तपाईँहरूलाई सुदिङ म्युजिकहरू पनि हामीले त्यहाँ अर्गनाइज गरेका छौँ, त्यहाँ राखिदिन्छौँ। किनभने त्यो चाहिँ तपाईँहरू जति पनि त्यहाँ बस्नेहरू हुनुहुन्छ, तपाईँहरू बस्छु भनेर टेन्ट लिएर तपाईँहरू हाम्रोबाट प्याकेज लिएर बस्नुहुन्छ, तपाईँहरूको लागि यो पनि छ। अर्को कुरो तपाईँहरूले यदि होइन म बिहान आउँछु एकछिन बसेर यसो हेरेर ओरेर म जान्छु भने त्यसो पनि तपाईँहरूको लागि हामीले त्यो पनि छ त्यसमा। अनि त्यसमा तपाईँहरूले होइन म आज बस्नु पऱ्यो मजाले भन्यो भने 2 दिन जस्तो बस्दा 3 दिन जस्तो बस्दा पनि छ। अनि आर्ट क्राफ्टहरू पनि हामीले गरिरहेका छौँ। यो सबै त्यहाँ कुरोहरू पनि हामीले राखेका छौँ। भोलि 12 बजीदेखि चौरस्तामा तपाईँहरूलाई यसको लागि हामीले क्युआर कोडहरू राखेका छौँ। यो क्युआर कोडहरू तपाईँले त्यसमा एन्ट्री गरेर तपाईँहरू सब्सक्राइब गरेर तपाईँहरूले अब आउनु पनि सक्नुहुन्छ। त्यसमै तपाईँहरूले चाहिँ आफ्नो रेजिस्ट्रेसनहरू गर्नु सक्नुहुन्छ। अनि तपाईँहरूलाई भोलि त्यहाँ चौरस्तामा जतिजना पनि तपाईँहरू हुनुहुन्छ आउनुहोस्, तपाईँहरूलाई त्यहाँ हामी ह्यान्डआउट्सहरू पनि दिनेछौँ, त्यहीँ तपाईँहरूले डिटेल पाउनुहुन्छ। आज मैले जति भन्दैछु त्यो तपाईँहरूलाई इनफ छैन, किनभने हाम्रोमा ह्यान्डआउट छ, त्यो ह्यान्डआउट्समा डल्लै लेखिदिएको छ हामीले के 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 प्रोग्राम पनि छ, के के हुन्छ भनेर। अनि त्योहरू पनि भोलि हुनेछ। अनि यही तपाईँहरूको इन्फर्मेसन तपाईँ हामीलाई कसरी हामीले चाहिँ तपाईँहरूकोबाट पाउनु भन्दाखेरि चाहिँ मेन चाहिँ भोलि तपाईँहरू चौरस्तामा आएर हाम्रो यहाँको दार्जिलिङकै हाम्रो एङ्ग्लर्सहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूसँग बसेर उहाँहरूसँग तपाईँहरूले कन्ट्याक्ट गरेर यो कुरालाई लिन सक्नुहुनेछ। हजुर, यसको लागि तपाईँहरूलाई भोलि नै हामी त्यही भने ह्यान्डआउट्सहरू जुन चाहिँ छ त्यसमा तपाईँहरूलाई वेबसाइटहरू पनि हामी तपाईँहरूलाई दिनेछौँ। वेबसाइट पनि छ हाम्रो, त्यो थ्रु वेबसाइट तपाईँहरूले यसलाई जो जो आउनु सक्नुहुन्न तपाईँहरूले वेबसाइटद्वारा तपाईँहरूले लिन सक्नुहुन्छ। भोलि नै तपाईँहरूलाई यो वेबसाइट पनि हामी रिलिज गरिदिनेछौँ। अनि यहाँ पनि हामीले वेबसाइट त हाम्रो यहाँ पनि यो पनि छ, chirbireriverfest.com भनेर यहाँ पनि लेखिदिएको छौँ। यो पनि यसमा तपाईँहरू वेबसाइटमा जानुभयो भने तपाईँहरूले सबै यसमा पनि एन्ट्री तपाईँहरूको छ रेजिस्ट्रेसनको लागि, यसमा पनि तपाईँहरू गर्नुभयो भने यसमा पनि रेजिस्ट्रेसन तपाईँहरूको ओपन छ। हजुर, यसको चाहिँ तपाईँहरूलाई अहिले हामी केही पनि गर्नु सक्दैनौँ, भन्नु चाहिँ अहिले सक्दैनौँ, किनभने तपाईँहरूले जब यो खोल्नुहुन्छ नि वेबसाइट, तपाईँले त्यसमै चाल पाइहाल्नुहुन्छ कति रहेछ एन्ट्री के रहेछ भनेर चाहिँ तपाईँहरूले त्यसमै चाल पाउनुहुन्छ। यसमा हामीले एन्ट्री तपाईँहरूले सुन चाहिँ सोच्नुहुँदैछ त्यस्तो हाईमा चाहिँ हामीले राखेको पनि छैनौँ, किनभने हाम्रो मेन मोटिभ चाहिँ it's not about हामीले चाहिँ योबाट चाहिँ हामी कमाउँ भन्ने चाहिँ होइन। हाम्रो मोटिभ यो चिरबिरे फेस्टबाट कमाउँ भन्ने मोटिभ होइन। यसमा चाहिँ सिर्फ एउटै नै मोटिभ हो कि रिभरलाई हामी बचाउँ, त्यहाँ फिस बचाउँ, हाम्रो कमिङ जेनेरेसनलाई चाहिँ हामी एउटा मजाको एउटा जग्गा फिस माछाहरूलाई चाहिँ त्यहाँ खेल्ने एउटा एङ्ग्लिङ गर्ने एउटा स्पोर्ट्सलाई चाहिँ उनीहरूले चाहिँ लिएर मजा लिनु पाओस् भन्ने एउटा हाम्रो त्यो मात्रै हो। त्यो चाहिँ अवेर गर्नु चाहिँ कसरी भन्दाखेरि चाहिँ योद्वारा हामी अवेर गर्न चाहेको मात्रै हो। यसमा चाहिँ प्रोभाइड गरिदिन्छौँ, त्यो पनि तपाईँहरू आउनुभयो भने हामी त्यो पनि प्रोभाइड गरिदिन्छौँ। त्यसले गर्दा अघि हामीले भनिहाल्यौँ टाइङ अफ नट्स, स्पिनर भन्छ, प्लग भन्छ हामी होइन, के के भन्छ, लाइनहरू भन्छ, त्यो सबै कुरोहरू हामी त्यहाँ राखेको कारण पनि त्यही हो। अनि तपाईँहरूले if you want to buy it त्यहाँ आएर तपाईँले किन्नु पनि सक्नुहुन्छ, त्यसको लागि पनि हामीले राखिदिएको हुन्छौँ सामानहरू।
दार्जिलिङ एङ्ग्लर्सको अहिले म यहाँ टेम्पोररी कन्भेनरको मलाई बनाउनु भएको छ उहाँहरूले र यो कतिवटा चाँदो बन्दोबस्तहरू मिलाउने कोसिस गरिरहेको छु। अनि यो जुन चाहिँ सिक्किम एङ्ग्लर्स एसोसिएसनले जुन काम उहाँले गर्दै हुनुहुन्छ एकदमै यो सराहनीय काम छ। अनि यस्तो राम्रो कामको जुन चाहिँ उहाँले पहल गर्नुभएको छ, यस्तो समयमा हामी एज अ एङ्ग्लर्स, दार्जिलिङ एङ्ग्लर्सहरू छौँ, हामीहरू युनाइटेड भएको छैनौँ, हाम्रो एज सच कुनै एसोसिएसन छैन। तर पनि यो एउटा ठुलो अपर्च्युनिटी छ कि हामी एक हुनुपर्छ, हाम्रो एसोसिएसन हुनुपर्छ। र अहिलेसम्म हामीले सुनेको इन्भाइरोमेन्ट अवेरनेसको बारेमा हामीले स्कुल कलेजहरूमा धेरैहरू प्रोग्रामहरू गऱ्यौँ, तर रिभर बचाउनु, हेल्दी एङ्ग्लिङ प्र्याक्टिसेसको बारेमा अथवा रिभर चाहिँ के कारणले गर्दाखेरि चाहिँ पल्युटेड भइरहेको छ, यहाँको स्पिसिसहरू एक्सटिङ्क्ट भइरहेको छ। अब पुरानो रेकर्ड अनुसार टिस्टामा, रङ्गितमा 200 भन्दा बढी स्पिसिसहरू थियो अरे, अहिले बिलो 40मा झरिसकेको छ। यो के कारणले हुँदैछ हामीलाई भित्रभित्र हामीहरू एङ्गलिङ गर्नेलाई थाहा छ। I have been angling since last more than 30 years. अनि पहिला पहिला हामीले कस्तो माछा बोरामा हालेर ल्याउँथ्यौँ, अहिले दुईवटा माछा पक्रिनु हामीलाई साह्रो पर्छ। त्यो पनि रात बिताएर दिन बिताएर पनि हामीलाई साह्रो पर्छ माछा पक्रिनु। माछा पक्रिनु खानु होइन, तर एउटा फन हुन्छ नेचरको, जुन चाहिँ नेचरको इन्टेन्स कल हुन्छ, त्यो यति राम्रो हुन्छ। अनि एङ्गलिङ गर्दाखेरि तपाईँको एक्सर्साइज भएकोले गर्दा हाम्रो हेल्थ राम्रो हुन्छ। अनि अहिलेसम्मको यो लगभग 60 वर्ष उमेरमा पुगिसक्यो, अहिलेसम्म मलाई कुनै प्रकारको डायबिटिस, प्रेसर, सुगर केही पनि छैन। It is one of the reason, definitely the blessing of Almighty God is there, but on the other hand मलाई आफैलाई एक्सर्साइज गर्छु, यो यसले मलाई एक्सर्साइज दिन्छ र हेल्दी कुरो हो। कसैसँग झगडा गर्नु छैन, कुनै मद मदिरा खाएर आफ्नो इन्जोयमेन्ट गर्नु छैन, तर नेचरको ल्यापमा गएर म इन्जोय गर्छु। म पनि एकदमै एङ्गलिङ गर्दै आएको धेरै सालदेखिको, र नाउ मैले अहिले थाहा पाउँदाखेरि चाहिँ यहाँहरूको बातहरू सुन्दै गर्दाखेरि मेरो पनि एउटा रेस्पोन्सिबिलिटी आयो। म पनि एउटा यस्तो समयमा आइपुगेँ, म पनि अब बुढेसकाल लाग्दैछु। मेरो भविष्यको पिँढीहरूलाई मैले केही छोडेर जानुपर्छ, मैले के गर्नुपर्छ भन्ने मलाई एउटा महसुस भइरहेको छ। किनभने हाम्रो जमानामा हामीले माछा प्रशस्तै खायौँ, पक्र्यौँ। वर्षमा पहिला पहिला नपक्रेको पनि मेरो हरदर हिसाबमा 20-25 केजी माछा त पक्रेकै हुन्छौँ हामीहरू। जाँदाखेरि 5 केजी 4 केजी ल्याउँदाखेरि पनि अब अहिलेको घडीमा चाहिँ हामीले त्यो गोल्डन मासेरलाई त हामी छोडे तापनि कपर मासेर छ, चक्लेट मासेर छ, अरू मासेरहरू छ, 3 प्रकारको जुन चाहिँ कमन मासेर छ, अरू पनि मासेरहरू हामी मार्दैछौँ। तर अब चाहिँ मेरो दिने पालि आयो, मैले something I have to do for the future generation, जसलाई हामी एसडिजी भन्छौँ, सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ, त्यसको लागि हामीले काम गर्नुपर्छ। It's a high time that if you don't do now, this opportunity when it slips away from our hand, we may not get this opportunity again. र यसले अहिले चाहिँ यहाँहरूको सिक्किमको साथीहरूले जुन प्रकारको हामीलाई इन्भिटेसन दिनुभयो, हामी एकदमै उहाँप्रति कृतज्ञ छौँ। Definitely it is a time to wake up. दार्जिलिङको जति पनि एङ्गलर्स छन्, तपाईँहरू ढुकुना खेल्नुहुन्छ कि तपाईँ जसकै खेल्छु, धेरै प्रकार म स्पिनर खेल्छु, प्लग खेल्छु, त्यो अर्कै ग्रुप छ, एउटा ढुकुना खेल्ने ग्रुप छ, अर्को जाल खेल्ने ग्रुप छ, अनि यस्तै प्रकारले अरू डिस्ट्रक्टिभ ग्रुपहरू पनि छ जसले चाहिँ करेन्ट लगाएर अथवा निलो तुतुक लगाएर ब्लिचिङ लगाएर खेल्नेहरू पनि छ। तर सबैलाई वेदर तपाईँले ग्राफाइट रडमा खेल्नुहुन्छ कि बाँसको रडमा खेल्नुहुन्छ, अब चाहिँ हामीले चाहिँ हामी जागरुकता हुने समय आयो। अब हामी युनाइटेड भएर केही काम गर्नुपर्छ। जुन कामलाई उहाँहरूले सुरु गर्नुभएको छ हामीले साथ दिनुपर्छ, किनभने यो रङ्गित रिभर चाहिँ कमन रिभर हो। त्यसले चाहिँ सिक्किमपट्टि र हाम्रो पश्चिम बङ्गाललाई कमन बाउन्ड्री भएकोले गर्दाखेरि उहाँको पहल व्यर्थ हुन्छ यदि हामीले सपोर्ट गरेन भने। यसले गर्दाखेरि दार्जिलिङ एङ्गलर्स एसोसिएसन हाम्रो झट्टैभन्दा झट्टै हामी निर्माण गर्छौँ, हुनुपर्छ र केही हाम्रो भविष्यको पिँढीको निम्ति केही राम्रो कुरा छोडौँ, यो स्पिसिसहरू एक्सटिङ्क्ट नभएको होस् भन्ने मेरो चाहना छ। र भोलिको काम, भोलिको जुन चौरस्तामा जुन कार्यक्रम छ त्यसमा सबैजना सहभागी भएर यसलाई सफल तुल्याइदिनु हुन अनि चिरबिरे फेस्टिभल्समा पनि, फेस्टमा पनि तपाईँहरू जतिजना सक्दो त्यहाँ पार्टिसिपेट गरिदिनुहोस् भनिकन म दार्जिलिङ एङ्गलर्स मार्फत तपाईँहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।